यति बेला 4 बजेर 35 मिनट गयो होइन, म कामबाट बाहिर निस्किसकेँ। लेडे याकुजा नि आयो है, जाङ्ग्यो हानिसक्यो।
हान्नु पऱ्यो नि त यार, त्यत्रो एक महिना छुट्टी चाहिँ अलिअलि हान्नु पर्छ।
मलाई घाटा लगाइदियो, तिमीलाई 20 मिनट बढी दियो। अनि
म त बस्या हो नि, म त अझै बस्थेँ, चाया भयो झ्याउ लगाएर आयो। जाउँ।
ल ल, के चिया खाँदै बसौँ नि त बाहिर। लेडे याकुजा भाइ र म लास्ट टाइमको समर भ्याकेसनमा यही टाइममा चट्ट यसरी नै ओभर टाइम काम गरियो, जाङ्गे हान्यो, अनि त्यो फ्यामिली मार्टमा फ्यामिचिकी खाइयो, अनि यता समुद्र गइयो हिँड्दै हिँड्दै 1 घन्टा। त्यसको भ्लग पनि छ त्यहाँ। त्यो बेला मेरो मुन्टो झन्डै भाँच्यो यार, त्यो बेला मेरो मुन्टो झन्डै भाँच्यो क्या उल्टी हान्दा। Lady Yakuza in the house. 今、レデヤクザの日本語はペラペラになった。1年前はね、そんなに上手じゃなかった。でも今はめっちゃ上手ですね。
राम्रै बोल्छ त।
そっか。わかった。
わかった方がいいよ。
子供からアニメ見たんだ、だからね。
そうそう。
私にとってアニメはカートゥーンと思いました。前。カートゥーンは全然面白くなかった。そして、アニメことは全然わかりませんでしょ。
全然違うだよ。
そうですね。
そうですよ。
कहाँ जाने हामी भन त?
ぜひ見てください。
कहाँ जाने हामी?
उहाँ 7-Eleven अब जाने, फर्को ट्रेन कुर्ने, चिया सिया खाने।
जुस खाने होइन, ल।
यस्तै त नि जिन्दगी, के छ यस्तै।
के आयो, ट्रक हो क्या हो? किशोर भाइ र म यहाँ जागिर खोज्दै आएको थियौँ है 1.5 वर्ष अगाडि। रामेन खाइएको थियो त्यहाँ। अनि ल, यो चाहिँ हाइवे माथिको बाटो, पैसा तिरेर मात्र गाडी चलाउनु पाइयो, यो पुल जस्तो। 7-Eleven छिरौँ, चिया नास्ता गरौँ।
अब आज बेलुका काम छैन,
हँ,
बेलुका काम छैन आज।
आज गर्ने भन्दै त कहाँ गर्नु आज?
के जाङ्ग्यो गऱ्यो भइहाल्यो नि त।
अँ कहाँ 3 दिन लगातार हुन्छ यार,
म त्यो आज त 3 दिन लगातार झन् म पनि।
तिमी जस्तो कहाँ बलियो छु त म मुला। देखिन आइँदैछ किन यो हो गाई भनेको ज्या ओके भने। ल बन्द छ क्या? हँ, म त 7-Eleven बन्द भयो क्या भन्छु नि। छिर न
छिर्नु नि त भाइ, मैले छिर्नु पर्ने त।
जा। 7-Eleven के खाने हो?
ठुलो हेरौँ, ठुलो आउँदै क्रिकेट देख्यो भने छिटो आउनु न।
कुद्यौँ। Strawberry yogurt drink, strawberry plus दही,
योगा र त योगा र त
योगारत्तो। यसलाई चट्ट घोलौँ। जुस छ, जुस बवाल।
कपाल भित्र मेरो।
मेरो काट्नु पर्छ हौ कपाल यार। ल यस्तो छ यो एरिया।
अब एउटा नयाँ फोन लिनु, मोमोको मासु भनेर खालाके पनि त्यही भएर।
पिरो पिरो हालेर छ यसमा।
जुस खानु पऱ्यो उता लाउनु न भने क्यामेरा। कति लामो गाडी आम्मामा यो भनेर त भनिरहेको हुन्छ।
जहिले आयो जहिले आयो जहिले फोहोर गरेर आउँछ यार, कसले गर्छ यो फोहोर? सबै टिपिदिनु पर्यो फोहोर, टिपेर अनि प्लास्टिकमा टक्क हाल्ने। अनि जापानमा विदेशीले गर्दा चाहिँ जापान खत्तम भइसक्यो भन्छ यार, त्यही माथि यस्तो गरिदिन्छन् केटाहरू। जापानिज पनि हुनसक्छ फेरि। तर त्यहाँ मैले वाइवाईको खोल भेटेको थिएँ क्या हिजो, त्यो टिपेर फालिदिएको। ल टिपिदिएँ त मैले, यो कहिलेदेखिको हो यो बियर? हुँदा हुँदा रुमाल पनि छोडेछ कुन चाहिँले। ल कसको रुमाल है यो? रुमाल चाहिँ यहीँ होस् ल। अरूले खान्छ, फोहोर चाहिँ मैले टिपिदिएँ ल। यो तातेकोसी स्टेसन हो होइन, तातेकोसी स्टेसनमा यहाँ वाइवाई छ। यहाँ हेर न भाइ, वाइवाईको खोल यार। अरूले खान्छ, म यहाँ गाईको कुजिन भनेर आउँछु। यो त अब नेपालकै भयो नि त, यो नेपालकै फोहोर भएपछि यो फाल्नु परेन। यो राख ल यहाँ।
हालिदिउँ ल।
यो मैले वाइवाई देखेर मात्रै फालिदिएको है फोहोर भाइ। यो चाहिँ त्यहाँ साइडमा राखिदियो।
एकजना नेपाली आउँदा 100जना 1000जना नेपाली 100जना।
कसम यार। यो एरियामा हिजो उ थियो क्या, वाइवाई चाउचाउ खोल थियो। अब त्यो नेपालसँग रिलेटेड भएको भएर वाइवाई चाउचाउ खोल फालिदिएँ क्या मैले। तातेकोसी ट्रेन स्टेसन। कहाँनिर हाइकिङ जाने भने तिमीले?
ऊ त्यो डाँडा।
यो?
ऊ त्यो 1800 मिटर छ हौ त्यहाँ।
कति कति मिनटमा पुगिन्छ?
अब म पनि गएँ त्यहाँ हिँडेर। 1800 मिटर छ क्या जे होस्।
1800 मिटर भनेको त नि झन्डै 2 किलोमिटर हो त। कार्गो ट्रेन हो क्या?
मालगाडी, मालगाडी।
मालगाडी।
भर 41 त भयो।
यता छ सेन्दाई स्टेसन चाहिँ। गोर्खाली रेस्टुरेन्ट देखाएको छ तिमीले?
हँ?
गोर्खाली।
ऊ त्यो हो। दुईटा हो।
नेपाली हो नि त्यो गोर्खाली।
त्यही त राजन ढकालको हो त्यो, ढकाल दाइको।
ढकाल बुढोकोमा एक दिन जानुपर्छ है खानालाई।
कति गएर खायो, कति खायो।
कस्तो छ त आइटमहरू?
खसीको मासु चाहिँ, खसीको सुकुटी चाहिँ मिठो छ।
अरू के के सुधार्नु पर्ने छ?
खसीको सुकुटी मिठो छ। त्यो चिकन पनि लोकल चिकन जस्तै स्वाद आउँछ, तर साँच्चै हो।
हो?
खसीको मासु पनि त्यस्तो लोकल स्टाइलकै बन्छ।
पछि अब चाहिँ नि फुजी आउँदाखेरि काममा चाँडो आउने अनि यहाँ टक्क खाना खाने अनि।
कहाँ आउँछ त यो दाइ अनि बिहान कि त फोन गर्नु पऱ्यो आइज भनेर।
बिहान होइन हौ, राति।
ए, नानसान खाएर आउनु। मिठै हुन्छ, मिठै छ। दुईटा छ हौ यहाँ उता।
मिठै छ। राजन ढकाल होइन त बुढो?
राजन अहिले फोन अहिले आउँछ।
अहिले हालिदिन्छु म।
राजन ढकाल भने साउको नाम राजन ढकाल।
ढकाल बुढो ठिक छ?
ढकाल दाइ।
तिमीलाई के भन्छ?
मलाई भाइ भन्छ, के भन्छ?
लेडे याकुजा आइसकेको रहेछ है ल।
कति कति हो म अहिले आयो।
ल लेडे याकुजाले भन न भन।
भन्दै। पहिला पहिला भने जमाना।
के त के यस्तो फलाम के गर्छ रे?
यस्तो फलामहरू त एक एक सडक कुचाइदिन्थ्यो क्या। यस्तो त नहो, यस्तो के यति यति बाक्लो बाक्लो यस्तोहरू त एक एक सडा हान्यो क्या, भित्ता प्वाल त्यस्तो हान्थ्यो त।
यस्तो त म अहिले नि बनाइदिन्छु प्वाल कसम।
त्यो त बनाउँदै नि हुन्छ कि, तर भन यति बाक्लो फलामहरू भने कि यो फलाम भने नि यो काठ हो दाइ।
पारेपछि यो पार्नु पऱ्यो नि त दुलो।
यो त बाक्लो हुन्छ नि।
एक मुड्की हान नि त ल।
कहाँ हान्छ, हात दुखिहाल्छ नि अहिले त। पहिला जस्तो कहाँ युवा जोस छ त अनि। पहिला जस्तो मान्छे कुट्ने भए पो रामधुला हान्ने दुइटा हान्ने त, अहिले त कहाँ हान्नै हटिसक्यो त्यस्तो, अहिले सोझो भइसक्यो।
लेडे भाइको गफ।
गफ रे म।
फलाम कुच्याउँछु भन्छ अनि।
पहिला जमानामा त दाइ कसम भनेको।
फलाम होइन, मान्छे त कसम भनेको।
तर भाइले हान्छ त्यस होस्टेलको पहिलाको डनै हो खामिसुकीको।
पहिला त
बङ्गाली र के अरे श्रीलङ्कालीको सातो खाने भाइ हो। ढोका ढक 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 पारेर घाँटीमा झ्याप्प पारिहाल्यो एक दिन। नानी कोरे दिइहाल्यो। पुजीका केटाहरू निस्के है। छिरौँ छिरौँ। उस स्याच्यो
कहाँको
किकुजीको भतिज।
मेरो
ल ल ल अन्त मेरो भाइ कन्टेन्ट क्रिएटर
कसलाई कुरेको त नि? हर्केले कुरेर बसेको है।
हो। ल लोकेसन आइहाल्यो।